हेलो विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू कक्षा 11मा छौ हो कि कक्षा 12मा, कि त कक्षा 12 पछि इन्ट्रान्स प्रिपरेसन गर्दैछौ? के को प्रिपरेसन गर्दैछौ? एमबिबिएसको कि त इन्जिनियरिङको कि त agriculture, vet, BDS, B Pharma and so on, जे को तयारी गर्दैछौ नि, फिजिक्स आफैमा मोस्ट इम्पोर्टेन्ट पोर्सनमा पक्कै पर्नेछ। फिजिक्सका क्वेसन मिलाउन नसक्ने विद्यार्थी भाइ बहिनीहरूको नाम ननिस्किने पोसिबिलिटी बढी हुनेछ पक्कै पनि। त्यसको लागि तिमीहरू प्रिपेयर गरिरहेका छौ हो, तिमी अघि बढिसक्यौ हो, म तिमीहरूलाई रिभिजन गराउनेछु। कोही जिरोबाट स्टार्ट गर्न चाहन्छौ हो, म जिरोबाट सुरु गर्नेछु, जसले तिमीलाई इनर्जाइज गर्नेछ, इन्करेजमेन्ट दिनेछ र अगाडि बढ्न थप हौसला पुग्नेछ। विद्यार्थी भाइ बहिनीहरू, 11 12मा तिमीले पढेका सबै फिजिक्सका च्याप्टरहरू च्याप्टर वाइज म most important tips, trick, formula, related क्याप्सुलहरू सँगै रिलेटेड पास्ट क्वेसनहरू तिमीहरूलाई प्र्याक्टिस गर्नेछु, जसले तिमीलाई त्यो च्याप्टर 100% बनाउनेछ। म फर्स्ट अफ अल क्लास 11को तिमीले एसई पछाडि पहिला पढेको फर्स्ट च्याप्टर युनिट एन्ड डाइमेन्सनबाट स्टार्ट गर्नेछु। युनिट एन्ड डाइमेन्सन भन्ने बित्तिकै तिमीलाई सजिलो लाग्न सक्छ। इभन दो योबाट एउटा क्वेसन 100% जुनसुकै इन्ट्रान्स एक्जाममा पनि आउने गर्छ। That's why important छ नि, यसका हरेक कुराहरू जान्नुपर्छ नि। सबै सजिलो पनि छैन, गाह्रो पनि छैन, हरेक टर्मिनोलोजीहरू याद गर्नुपर्ने जरुरी छ। तिमी कक्षा 11मा पढ्दै गर्दा कतिपय त्यहाँ आउने फिजिकल क्वान्टिटीहरू, यसको डाइमेन्सन कति भनेर सोध्थ्यौ नि सरहरूलाई, इभन दो मलाई पनि। मैले भन्ने गर्थेँ धेरै टर्मिनोलोजीहरू, फिजिकल क्वान्टिटीहरू 12 पढिसकेपछि हामीलाई सहज हुनेछ। हुन त यसको यो हुन्छ फर्मुला, यो हुन्छ डाइमेन्सन भन्ने गरेको थिएँ। आज त तिमीले 12 क्लास कम्प्लिट गर्यौ, अब त तिमीले हरेक त्यो फिजिकल क्वान्टिटी जानिसकेका छौ। त्यो फर्मुला याद भइसकेपछि युनिट एन्ड डाइमेन्सनको कन्सेप्ट तिमीलाई सजिलो हुनुपर्नेछ। इभन दो म च्याप्टर वाइज रिकल गर्छु। Physical quantities, I mean unit and डाइमेन्सनको पहिलो टपिक फिजिकल क्वान्टिटी भनेर लेखेको छु। A measurable quantity in term of which laws of physics are measured is called physical quantity. के रे राजा? A measurable quantity in terms of which the laws of physics are measured is called physical quantity. There are two types of physical quantity, fundamental physical quantity and derived physical quantity. Fundamental quantities that do not depend on other quantity, that depend on other fundamental quantity is called derived quantity. Seven fundamental quantity, seven, length, mass, time, temperature, luminous intensity, electric current and amount of substance. यो त तिमीहरूलाई थाहा नै छ। लेन्थको युनिट मिटर लेखेको छु, सिम्बोल एम लेख्नेछौँ। मासको युनिट किलोग्राम लेखेको छु, सिम्बोल केजी लेख्नेछौँ। टाइमको युनिट सेकेन्ड लेखेको छु, सिम्बोल एस लेख्नेछौँ। टेम्परेचरको युनिट राजा केल्भिन लेख्नेछौँ र सिम्बोल के लेख्नेछौँ। ल्युमिनस इन्टेन्सिटीको युनिट क्यान्डेला हो, त्यसलाई सिडी लेख्नेछौँ। इलेक्ट्रिक करेन्टको एम्पियर हो, त्यसलाई ए लेख्नेछौँ र एमाउन्ट अफ सब्सट्यान्सको मोल हो एमओएल लेख्नेछौँ सिम्बोलको रूपमा। Seven fundamental units, its quantity, its units and सिम्बोलको बारेमा डिस्कस गऱ्यौँ। मैले तल नोट भनेर एउटा राखेको छु। The product of numerical value n and units u always remains constant for a measurement, that is n1 u1 is equal to n2 u2. राजा हामीले गरिसकेका छौँ नि, 1 joule is equal to 10 to the power 7 ergs, 1 newton is equal to 10 to the power 5 dyne. It's already proved गरिसकेका छौँ। नोट कपी पल्टाएर हेर्न सक्नेछौँ, यो भ्यालु देखिनेछौँ। यो मैले n1 u1 is equal to n2 u2 लाई रिकल गराएँ। अब कुरा गरौँ सप्लिमेन्ट्री युनिट। त्यो सेभेन फन्डामेन्टल युनिट जस्तै दुईवटा सप्लिमेन्ट्री युनिट हुन्छ। The units of plane angle and solid angle, radian RAD and steradian are two supplementary unit. एमसिक्यूमा आउन सक्छ। System of unit CGS centimeter, gram and second हुनेछ राजा। FPS foot, pound and second हुनेछ।
कान्छो MKS metre, kilogram and second हुनेछ। फर लेन्थ एन्ड डिस्टेन्सको लागि जान्नुपर्ने युनिटहरू मैले याद गराउन कोसिस गरेको। 1 सेन्टिमिटर मिटरमा लेख्नु पर्यो भने 1 into 10 to the power कति? -2 meter। 1 millimeter 1 into 10 to the power कति त? -3 meter। 1 micrometer 1 into 10 to the power -6 meter। 1 nanometer कति मिटर? न्यानो 9 मिटर। कति मिटर? 9। नेपालीको 9 जस्तै याद गर्नु पर्यो। 1 into 10 to the power -9 meter। 1 degree angstrom। सम्झ, 1 को पछाडि 10, पावरमा 0 लेखेको छ। 1 into 10 to the power -10 meter। 1 picometer भनेको 1 into 10 to the power -12 meter। 1 femtom भन्यो भने 1 into 10 to the power -15 meter हुने भयो। फर्मी भन्यो भने पनि 1 into 10 to the power -15 meter हुने भयो। 1 यार्ड भन्यो भने 0.9144 meter हुनेछ। 1 फुट भन्यो भने 0.3048 meter हुनेछ। 1 इन्च भन्यो भने 0.254 meter हुनेछ। 1 माइल भन्यो भने 1609.344 meter हुनेछ। राजा, यो चाहिँ याद छैन कि? यो चाहिँ याद गर, यो चाहिँ याद गर। अब मासको लागि के हुन्छ? फर मासको लागि 1 पाउन्ड भन्यो भने 0.4536 kg हुन्छ। 1 स्लग भन्यो भने 14.59 kg हुन्छ। क्विन्टल भन्यो भने 100 kg हो। 1 मेट्रिक टन भन्यो भने 1000 kg हो। 1 AMU भन्यो भने 1.67 into 10 to the power -27 kg हो। राजा, टाइमको लागि 1 मिनटमा 60 सेकेन्ड, 1 आवरमा 60 मिनट, 1 डेमा अब कति त? एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 60 मिनट हुन्छ, 60 मिनटमा 60 सेकेन्ड हुन्छ। यसरी लानु पर्यो। इयरमा 365 डेज हुन्छ, बाँकी यसले मल्टिप्लाई गर्नु पर्यो। 1 सेक भनेको 10 to the power -8। सँगै फर अदर क्वान्टिटिज भन्यो भने 1 पास्कल भन्यो भने राजा 1 newton per meter square हो, जानेकै छौ। 1 BRN भन्यो भने 1 भन्यो भने 10 to the power -28 meter square हुनेछ। 1 बार भन्यो भने 1 ATM हो, 760 mm of Hg हुनेछ। 760 अनि mm अफ Hg भनेको छ नि, एयर प्रेसर अरे लिक्विड प्रेसरको लागि तिमीले फर्मुला जानेका थियौ। P is equal to HDG भन्ने फर्मुला हुन्छ नि है। Pressure P is equal to HDG। H भनेको हाइट 760 मिलिमिटर भएको हुनाले मिटरमा लान 10 to the power -3 गरेको। डेन्सिटी अफ मर्करी भनेको 13,600 हुनेछ। जीको भ्यालु 9.8 राख। यसको भ्यालु 1.013 into 10 to the power 5 newton per meter square हुन्छ, जुन क्यालकुलेटरमा पनि 1 ATM भनेर लेखिदिएको छ। अब यो पछि 1 टर भनेको 1 mm अफ Hg हुन्छ। यसरी नै कन्भर्ट गरेर निकाल्नुपर्छ राजा। 760 mm अफ Hg बराबर यति हुन्छ भने 1 बराबर कति हुन्छ डिभाइड गरेर आइहाल्छ। 1 liter 10 to the power 3 centimeter cube 10 to the power -3 meter cube पनि हुन्छ। एउटा कुरा याद गर्नु, तिम्रो घरको छतमा भएको ट्याङ्की सामान्यतया त्यसको लम्बाइ, चौडाइ, उचाइ 1 1 1 हुन्छ। 1 meter cube is equal to generally 1000 लिटरको पानीको ट्याङ्की राखिएको हुन्छ। 1 के त meter cube is equal to 1000 liter हुन्छ है त। ल, अब त्यसपछि 1 इलेक्ट्रोन भोल्ट भनेको 1 EV हो। 1.6 into 10 to the power -19 joule आउँछ। 1 kWh भनेको किलोवाट our भनेको 3.6 into 10 to the power 6 joule हुन्छ। 1 हर्स पावर भनेको 746 वाट हुन्छ। 1 डिग्रीलाई रेडियनमा लानु पर्यो भने पाई बाई 180ले मल्टिप्लाई गर्नुपर्छ। यी त सबै हामीले एकपल्ट पढिसकेका कुरालाई रिकल गरिरहेको छु। अब म केमा जानु छ त राजा? डाइमेन्सन भन्ने टपिक लेखेको छु। यो पनि हामी सबैलाई थाहा छ, थाहा भए पनि फेरि रिकल गर्न लागिरहेकै छौँ। The dimension of a physical quantity are the power given to the fundamental quantity in order to derive the unit of that quantity. Generally, dimension भन्ने बित्तिकै MLT को रूपमा लेखिन्छ। मासलाई क्यापिटल एमले नोटेसन गरिन्छ, लेन्थलाई क्यापिटल एलले रिप्रेजेन्ट गरिन्छ र टाइमलाई टीले रिप्रेजेन्ट गरिन्छ। यो सँगै सातवटा फन्डामेन्टल युनिट भनेको थिएँ नि, मास, लेन्थ, टाइम भने जस्तै टेम्परेचर आउँछ, ल्युमिनियस इन्टेन्सिटी आउँछ, एमाउन्ट अफ सब्सट्यान्स आउँछ, इलेक्ट्रिक करेन्ट आउँछ। ती थपेर पनि त्यसको पावर नोटेसनलाई, त्यसको सिम्बोललाई डाइमेन्सनल फर्मुलाको रूपमा रिप्रेजेन्ट गर्छौँ। जेनरली तिनवटा लेटर बढी आउँछ, मासको एम, लेन्थको एल, टाइमको टी। ती कुरा म सिकाउँदै जानेछु राजा। अब यो डाइमेन्सनल फर्मुला यो च्याप्टरको तिमीहरूलाई इन्ट्रान्स एक्जाममा सोध्न सक्ने अथवा तिमीहरूको एक्जाममा सोध्न सक्ने मल्टिपल चोइस क्वेसनमा जेनरली डाइमेन्सनल फर्मुला नै धेरै सोध्ने गर्छ। पहिलो एउटा फिजिकल क्वान्टिटी भेलोसिटी लेखेको छु, त्यसको डाइमेन्सनल फर्मुला कसरी जान्ने त? आइदर यसको युनिट जान्नुपर्छ अर त्यसको फर्मुला जान्नुपर्छ डाइमेन्सन जान्नको लागि। भेलोसिटीको युनिट नजान्ने त हामी कोही छैनौँ। भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हुन्छ राजा। मिटर भने के को युनिट हो र? लेन्थको युनिट हो। सेकेन्ड भने के को युनिट हो? टाइमको युनिट हो। योबाट कति आयो त? मिटरलाई त एलले नोटेसन गरिन्छ, टाइमलाई टीले नोटेसन गरिन्थ्यो, पर भएको हुनाले एल टीको पावर -1 हुनेछ। अझै यसलाई यसरी लेख्नु पर्यो, एम जिरो एल वान टीको पावर -1 गरेर यसरी भेलोसिटीको डाइमेन्सन लेखिन्छ। राजा के रे त? भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हो, मिटरको एल लेखियो, पर सेकेन्डको टीको पावर -1 लेखियो, यसरी डाइमेन्सन देखाएँ। अर्को फिजिकल क्वान्टिटी डेन्सिटी छ। के सिटी? डेन्सिटी। डेन्सिटीको फर्मुला के हो त राजा? मास बाई भोल्युम हो, मास बाई भोल्युम हो। अझ युनिट लेखियो भने त कति? केजी पर के हो त? मिटर क्युब हो। मास भन्ने बित्तिकै क्यापिटल एम लेख्नु पर्यो, भोल्युम भन्ने बित्तिकै एलको पावर -3 लेख्नु पर्यो, एम एलको पावर -3 लेख्नेछौँ। Mass per unit volume, volume भनेको L into V into H. अब पालो रह्यो फोर्सको। अब फोर्सको युनिट त न्युटन हो राजी। न्युटन लेख्दै गर्दा तिमीहरूलाई लेख्न गाह्रो हुन सक्छ, तर force F is equal to formula M into A हो, मास इन्टु एक्सिलरेसन। मास भनेको मासको डाइमेन्सन त मैले यसरी क्यापिटल एम लेखेँ। ए भनेको के हुन्छ थाहा छ तिमीलाई? मिटर पर सेकेन्ड स्क्वायर हुनेछ, मिटर पर सेकेन्ड स्क्वायर हुनेछ। मिटर पर मिटर भने एल, सेकेन्ड स्क्वायर भनेको टीको पावर कति त? 2 हो नि। यसलाई मिलाएर लेख्दा योबाट कति आयो त? मासको त याम भयो, एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर भयो। That's why मासको याम लेखियो, मिटरको याल लेखियो, सेकेन्ड स्क्वायरको टीको पावर -2 लेखेर फोर्सको डाइमेन्सन एमएल टीको पावर -2 लेखियो। अब linear momentum, linear momentum P is equal to mass into velocity हो। मासको डाइमेन्सन कति हुन्छ राजा? एम हुन्छ। भेलोसिटी भने त मिटर पर सेकेन्ड, एमएल टीको पावर -1 भयो। यसरी लिनियर मोमेन्टमको डाइमेन्सन। अब इम्पल्सको डाइमेन्सन के को? Impulse, force experience by an object for very short interval of time, F into T, F into T. F भने त फोर्स हो, भर्खरै कति निकालेको हेर त, एमएल टी -2 भयो फोर्सको डाइमेन्सन। इन्टु के छ त हामीसँग? टाइम छ, टी छ नि। योबाट इम्पल्स कति आउँछ त हेर त, impulse is equal to ML ML T -1 आयो। यसरी इम्पल्सको डाइमेन्सन। अर्को पालोमा वर्क अर इनर्जी हो नि त। वर्क इनर्जी अर टर्क जे भए पनि डाइमेन्सन एउटै हुन्छ। मैले वर्कको लेखेँ, work done W is equal to त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब वान बाई वान गरे पनि हुन्छ। कसरी वान बाई वान गर्ने त? फोर्स भनेको एम इन्टु ए लेख्ने, डिस्प्लेसमेन्ट भनेको डी हो। डिस्प्लेसमेन्ट भने पनि, लेन्थ भने पनि, राडियस भने पनि, जे भने पनि एउटै डाइमेन्सन एल हुन्छ। योबाट एम इन्टु ए भने त कति आउँछ? एमएल टी -2 आउँछ राजा। डी भने एल आउँछ। त्योबाट कति आयो त? यसको डाइमेन्सन कति आयो? ML 2 T -2 आयो डाइमेन्सन। वर्कको डाइमेन्सन, इनर्जीको डाइमेन्सन, टर्कको डाइमेन्सन एउटै हुन्छ, त्यति आउँछ। अब अर्को फिजिकल क्वान्टिटी पावरतिर जाउँ। पावर भन्ने बित्तिकै work done by time taken. Work done भने कति त फेरि? Force into displacement upon time taken गर। फोर्सको डाइमेन्सन फेरि कसरी निकाल्ने भनौला, अहिले भर्खर निकालेको होइन र? Mass into acceleration into displacement D by time taken गर।
पावरको डाइमेन्सन आउँछ। यसरी जान्नु है। अब प्रेसर भनेकै स्ट्रेस हो। प्रेसर र स्ट्रेस त फर्मुला वाइज त एउटै हो। स्ट्रेस इन्टरनल्ली हुन्छ, प्रेसर एक्सटर्नल्ली हुन्छ, प्रेसर एक्सटर्नल हुन्छ। अब यसमा फर्मुला के हुन्छ त? फोर्स अपन एरिया हुन्छ है राजा। फोर्सको डाइमेन्सन त जानेकै छौ, के लेख्ने रे? एम इन्टु ए लेख्ने। एरिया भनेदेखि त के हुन पायो? एल इन्टु बी हुन पायो, एलको पावर 2 हुन्छ, यो पनि आयो। अब स्ट्रेन भन्ने बित्तिकै it has no unit and no dimension. It has no unit and no के त डाइमेन्सन। यसको युनिट पनि हुँदैन र डाइमेन्सन पनि हुँदैन। अर्को मोडुलस अफ इलास्टिसिटी एउटा लेखौँ न। Young's modulus of elasticity Y is equal to newton per meter square हुन्छ। I mean प्रेसरकै युनिटसँग इक्वल हुन्छ, फोर्स अपन एरिया हुन्छ। यङ्स मोडुलस अफ इलास्टिसिटीको पनि डाइमेन्सन आयो। अब एङ्गुलर डिस्प्लेसमेन्ट भनेको थिटा हो। एङ्गुलर भेलोसिटी भनेको थिटा बाई टाइम टेकन हुन्थ्यो। थिटा भनेको ओमेगा इन्टु टाइम टेकन भयो। Velocity, angular velocity theta into time taken. Angular यो भने त रेडियन पर सेकेन्ड हुन्छ, radian per second into time भयो नि। यसरी यो टाइम टाइम काटियो नि, मात्र के आउँछ त? रेडियन आउँछ। It has no dimension. अब एङ्गुलर भेलोसिटी ओमेगा हो नि त। यो के हुन्छ? एङ्गुलर भेलोसिटी ओमेगा भने त थिटा बाई टी, यहाँ पनि लेखेको छु नि थिटा बाई टी। यो के आयो त राजा? रेडियन पर सेकेन्ड आयो। रेडियनको त युनिट त रेडियन भयो एङ्गलको, बट डाइमेन्सन हुँदैन। पर सेकेन्ड भएको हुनाले ओमेगाको डाइमेन्सन ओन्ली टीको पावर कति हुन्छ? -1 हुन्छ। अब फ्रिक्वेन्सी भनेको कति हो त राजा? 1 अपन टाइम टेकन हुन्छ नि है। 1 अपन टाइम टेकन भएपछि डाइमेन्सन कति मैले भनिरहनु परेन। Angular acceleration alpha is equal to radian per second square हुन्छ। रेडियनको डाइमेन्सन हुँदैन, सेकेन्ड स्क्वायरको कति हुन्छ मैले भनिरहनु परेन। Moment of inertia I is equal to MR square. M भनेको मास हो, आर भनेको डिस्टेन्स हो। अब कति डाइमेन्सन पक्कै जानेका छौँ। अब सर्फेस टेन्सनको बारेमा। Surface tension T is equal to, surface tension T is equal to force by length of contact हुन्छ। एफ बाई एल भयो, डाइमेन्सन आउँछ। फोर्सको लेख, लेन्थको लेख आयो। Torque tau is equal to R into F हो, पर्पेन्डिकुलर डिस्टेन्स इन्टु फोर्सै हो, यो पनि आइहाल्यो। Force constant F is equal to KX भन्ने फर्मुला हुन्छ। के भनेको फोर्स कन्स्ट्यान्ट हो। K is equal to F upon X लेख्न सकिन्छ। एक्स भनेको डिस्टेन्स हो, लेन्थ हो साथी, आइ नै गयो। एङ्गुलर मोमेन्टम एल भनेको moment of linear momentum P into R हो। पी भने त एम इन्टु भी इन्टु कति भयो त? आर भयो। एम भने मास हो, भी भने भेलोसिटी हो, आर भने डिस्टेन्स हो। आयो कि आएन? आयो। ग्राभिटेसनल कन्स्ट्यान्ट क्यापिटल जी कसरी निकाल्ने? हेर त, F is equal to G M one M two upon R square हो कि होइन साथी? हो नि। हामीलाई यो क्यापिटल जीको डाइमेन्सन चाहिएको छ। Capital G is equal to F आरको square divided by M one M two. अब मिलाउने जिम्मा त तिमीहरूको। एफ भनेको फोर्स हो, आर स्क्वायर भने डिस्टेन्स एलको पावर 2 भयो, एम वान एम टू भने एमको पावर 2 भयो, दुइटै मास हो। ग्राभिटेसनल कन्स्ट्यान्टको पनि आयो। Velocity gradient, rate of change of velocity with respect to distance, dv by dx, velocity by distance. साथी नआउने कुरै भएन। Coefficient of viscosity F is equal to, जुन फर्मुला तिमीलाई सजिलो लाग्छ त्यही सम्झ, 6 पाई इटा आर भी भन्ने फर्मुला याद गरेँ मैले। कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको इटा हो, इटा 6 पाईको त डाइमेन्सन हुने कुरा भएन, एफ बाई के भयो त आर भी भयो। अब डाइमेन्सन निकाल। Gravitational potential work done by mass, work done by mass, okay छ, डब्लुको डाइमेन्सन छ, मासको डाइमेन्सन छ। Planck's constant energy of photon is equal to HF भन्ने सुनेका थियौँ। ई भनेको इनर्जी हो, एफ भनेको फ्रिक्वेन्सी हो साथी। प्ल्याङ्क्स कन्स्ट्यान्ट एचको डाइमेन्सन आउँछ।
अब gravitational intensity capital E भनेको जीसँग एक्सिलरेसन ड्यु टु ग्राभिटीसँग कुनै एउटा पोइन्टमा इक्वल हुन्छ। यसको डाइमेन्सन कति आउँछ? मिटर पर सेकेन्ड स्क्वायरबाट निकाल, ग्राभिटेसनल इन्टेन्सिटीको डाइमेन्सन आउँछ। अब चार्ज कसरी त? करेन्ट I भनेको amount of charge flow per second. Current I is equal to Q upon T हो। योबाट कति त राजा? Q is equal to current I into time T भयो। करेन्टको युनिट के राख्ने? एम्पियर, ए राख्ने, टाइमको टी राख्ने। कति राख्ने अरे? ए राख्ने, टाइमको टी राख्ने, ए टी आउँछ डाइमेन्सनमा। ओके छ नि? छ। इलेक्ट्रिक पोटेन्सियल, अहिले मैले gravitational potential work done by mass राखेको थिएँ, electric potential work done by charge राखेको छु साथी। चार्ज यहाँ निकालिसकेका छौँ, यही भ्यालु ल्याएर रिप्लेस गरेर आउँछ। इलेक्ट्रिक डाइपोल चार्जलाई त्यो दुईवटा डाइपोल, यहाँ प्लस क्यू चार्ज, यहाँ अर्को चार्ज छ, यो बिचको डिस्टेन्सले मल्टिप्लाई गर्ने हो। डाइपोलले टुएलले मल्टिप्लाई गरेँ है त। Electric dipole Q into 2L multiply गरेर टूको त के अर्थ रहेन, डाइमेन्सन हुँदैन, क्यू इन्टु एल गरेर त कति आउँछ? Current density current I upon A. Current I भनेको क्यू अपन टी हुन्छ, नभए आई त यसै छँदैछ, ए भनेको त एरिया, के हो रे? एरिया हो, यसको डाइमेन्सन आउनुपर्छ। पर्मिटिभिटी इप्साइलन not use हुने फर्मुला के त? F is equal to Q1 Q2 by 4 pi epsilon naught R square use हुनु पर्यो। 4 पाईको डाइमेन्सन भएन राजा। योबाट इप्साइलन not भनेको त यो यता आउँछ नि, epsilon naught is equal to Q1 Q2 by कति भयो? एफ आरको स्क्वायर भयो। योबाट डाइमेन्सन निकाल्नु पर्यो। Capacitance C is equal to Q upon V हुन्छ। Charge Q upon potential V भने त वर्क डन बाई कति भयो? चार्ज भयो। अब मिल्यो नि है साथी। चार्ज क्यू भने कति हो त? करेन्ट I into time टेकनको के हुने भयो? Square divided by work done भयो। डाइमेन्सन निकाल्ने जिम्मा तिमीहरूको। रेसिस्ट्यान्स तिमीले जानेको भी is equal to के हो फर्मुला? आइआर हो नि ओम्स ल अनुसार। R is equal to V upon I हुने भयो। भी भने अहिले भर्खर लेखेको work done by charge Q into I भयो, बाँकी मिलाउने जिम्मा तिम्रो। कन्डक्ट्यान्स भनेको वान अपन के हुन्छ? रेसिस्ट्यान्स हुन्छ। यहाँ जति आउँछ रेसिप्रोकल गरिदेऊ आउनेछ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको फोर्स डिभाइडेड बाई चार्ज हुन्छ। Force experience by unit positive test charge. Electric flux phi is equal to E into A हुन्छ। ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो नि। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने बित्तिकै त फोर्स अपन के हुनु पर्यो? चार्ज हुनु पर्यो, इन्टु ए हुनु पर्यो, यो पनि आउँछ। इएमएफ भनेकै पोटेन्सियल डिफरेन्स भिओएलटी भोल्ट हो नि। भी भनेको त वर्क डन बाई कति हुन्छ राजा? चार्ज हुन्छ, यो पनि सकिन्छ। म्याग्नेटिक फिल्ड इन्डक्सन भनेको बी निकाल्न सोधेको हो। B is equal to force upon current I into length of the कुनै एउटा कन्डक्टर हुनेछ। एल भइहाल्यो, आई भइहाल्यो, एफ भइहाल्यो, मिल्यो त साथी, मिल्यो त। Magnetic flux phi is equal to B into A हुन्छ। अनि बी भनेको कति त फेरि? F by I into L into A भने त एरिया हो। मिलाउने जिम्मा तिमीहरूको। बेसिक सामान्यतया basic velocity, acceleration, force, momentum, energy यस्ता चाहिँ जान्नुपर्छ। यो जानिसकेपछि अरू बाँकी आउने युनिटहरू सल्भ गर्न एकदमै सजिलो हुन्छ। ती फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्न तिमीलाई इजी फिल हुन्छ। नआत्तिकन नहडबडाइकन सल्भ गर्नुपर्छ, सजिलो हुन्छ। योबाट जुनसुकै इन्ट्रान्सको लागि पनि एउटा क्वेसन स्योर हुनेछ। यस्तै डाइमेन्सनली क्वेसन नै आउने हो। पर्मियाबिलिटी म्याग्नेटिक फिल्ड च्याप्टरसँग रिलेटेड बाट्स एन्ड साभर्ट्स लमा B is equal to mu naught I dl sine theta by 4 pi r square छ नि। यसमा पर्मियाबिलिटी म्यु नटको भ्यालु निकाल्नु छ राजा। बिआर स्क्वायर डिभाइडेड बाई कति भयो त? आइडिएल भयो।
बीको भ्यालु मैले यहीँ निकाल्न सिकाएको छु नि, के हुन्छ? F by I into L हुन्छ। अब magnetic moment M is equal to, magnetic moment M is equal to I into A हुन्छ। आई भनेको करेन्ट हो, ए लेखिन्छ, ए भनेको एरिया हो, एलको पावर कति हुन्छ? 2 हुन्छ म्याग्नेटिक मोमेन्टको लागि। अब त्यसपछि स्पेसिफिक हिट क्यापासिटी के हुन्छ त राजा? Q is equal to MS del theta हुन्छ। एस भनेको स्पेसिफिक हिट क्यापासिटी हो नि, S is equal to Q by M into del theta हुन्छ। क्यू भनेको एनर्जी हो, एम भनेको मास हो, डेल थिटा भनेको चेन्ज इन टेम्परेचर हो है त हाल्छ। अब लास्ट हेर न 42मा के छ त? क्यू is equal to के छ? ल्याटेन्ट हिट भने त एमएल हुन्छ, L is equal to Q upon mass गरेर यो ल्याटेन्ट हिटको डाइमेन्सन पनि आयो। मैले के याद गराइरहेको छु? जसको डाइमेन्सन भनेको छ त्योसँग रिलेटेड फर्मुला अथवा युनिट जान्न जरुरी छ। त्यो दुईटा कुरा जानियो भने त्यसको डाइमेन्सन लेख्न हामीलाई कुनै गाह्रो हुन्न। जेनरली मासको याम, लेन्थको याल र टाइमको टीको रूपमा एक्सप्रेस गरिन्छ। सँगै ल्युमिनियस इन्टेन्सिटी क्यान्डेला आयो भने सिडी लेखिन्छ, एमाउन्ट अफ सब्सट्यान्स आयो भने मोल लेखिन्छ, टेम्परेचर आयो भने केल्भिन लेखिन्छ, इलेक्ट्रिक करेन्ट आयो भने एम्पियर ए लेखिन्छ। डाइमेन्सनलले नोटेसन गर्दा र बिग ब्राकेटमा राखिन्छ, बिग ब्राकेटमा राखिन्छ। Point to be noted. अब युनिभर्सल ग्यास कन्स्ट्यान्ट आरको डाइमेन्सन चाहिएको, हामीले जानेको PV is equal to nRT छ, योबाट R is equal to PV by nT भयो। पिभी भने वर्क डन भयो, बाई एनटी भनेको के आयो त कान्छा? जुल पर मोल केल्भिन आयो। योबाट डाइमेन्सन कति आयो त? ML2 T minus 2 पर मोलको पावर -1, केल्भिनको पावर -1, आरको डाइमेन्सन आयो। अब के छ त? Boltzmann constant, Boltzmann constant K is equal to R by N आउँछ। Are by an भनेपछि यो के चाहिँ हुँदैन, मोल चाहिँ हुँदैन, अरू सबै एउटै आउँछ राजा। ML2 T minus 2 के को पावर -1 डाइमेन्सन आउँछ बोल्ट्जम्यान कन्स्ट्यान्ट के। अब इन्ट्रोपीको लागि S is equal to randomness of the system energy by theta भयो। एनर्जी भने जुल भयो राजा, थिटा भने केल्भिन भयो। जुल अझै यसरी लेखेँ नि मैले, ML2 T minus 2 लेखेँ, केल्भिनको पावर -1। यसरी डाइमेन्सनल फर्मुला अफ इन्ट्रोपी लेखेँ। मैले तिमीहरूले पढेका धेरै 11-12 क्लासमा पढेका धेरै फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन फाइन्ड आउट गर्ने इजी वे मैले सिकाएको छु। अझै धेरै क्वान्टिटीहरू हामी क्वेसन सल्भ गर्नेछौँ, त्यहाँ पनि आउनेछ, त्यहाँ थप डिस्कस गरौँला। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू वान बाई वान गरी रिकल गर्नु। थप अझै मैले के नोटको रूपमा राखेको छु त, dimensional quantity of physical quantity which has a dimension is called dimensional quantity. जति नै जानेका छौँ स्पिड, एक्सेलरेसन, मोमेन्टम, फोर्स होइन, पावर, वर्क डन, यी सबै डाइमेन्सनल क्वान्टिटी हो। अब डाइमेन्सनलेस क्वान्टिटी जुन फिजिकल क्वान्टिटी जसको डाइमेन्सन हुँदैन, relative density, refractive index, strain, emissivity, यिनीहरूको डाइमेन्सन हुँदैन। डाइमेन्सनल कन्स्ट्यान्ट, कन्स्ट्यान्ट तर त्यसको डाइमेन्सन हुन्छ। Gravitational constant, Planck's constant, Hubble constant, universal gas कन्स्ट्यान्टको dimension हुन्छ, बट त्यसको भ्यालु फिक्स्ड हुन्छ। अब डाइमेन्सन लेस कन्स्ट्यान्ट, कन्स्ट्यान्ट अहिले डाइमेन्सन थियो अहिले छैन, 5 minus 0.38 E pi etcetera, यिनीहरूको डाइमेन्सन हुँदैन बट फिक्स्ड भ्यालु हुन्छ। अब मैले यहाँ के इन्डिकेट गर्न खोजिरहेको छु, कम्बिनेसन अफ इररको कुरा इन्डिकेट गर्न खोजिरहेको छु। When x is equal to a plus minus, यदि प्लस छ दुईवटा फिजिकल क्वान्टिटी, माइनस छ भने पनि error del x by x निकाल्दा del A plus del B by A plus minus बीको प्याटर्नमा लेख्नेछौँ। When x is equal to a into b or a by b, यदि मल्टिप्लाई छ अथवा दुईवटा फिजिकल क्वान्टिटी डिभाइडमा छ भने पनि del x by x error percentage निकाल्दा डेल ए बाई ए बिचमा प्लसै हुन्छ साथी, मल्टिप्लाई भए पनि प्लस हुन्छ, डिभाइड भए पनि प्लस हुन्छ। When x is equal to a को पावर एन छ भने डेल एक्स बाई एक्स निकाल्दा के हुन्छ, पावरको एन अगाडि आउँछ र डेल ए बाई ए गरेर हामीले यसको इरर निकाल्छौँ। टूको पावर 4 भन्यो भने चारचोटि 4 2 मल्टिप्लाई गर्ने भन्यो भने एकचोटि फाइन्ड आउट गर्दा Del A by A error आयो भने 4 टाइम्स इरर एड गर्नुपर्छ भनेको हो। एक्स is equal to A को पावर एन, बी को पावर एम, सी को पावर are. अघि नै भनेको छु, मल्टिप्लाई अथवा डिभाइड जे भए पनि इररमा सम गर्नुपर्छ। पावरमा एन छ N del A by A, पावरमा am छ M del B by B, पावरमा R छ R del C by C गरेर यसरी मैले युनिट एन्ड डाइमेन्सनसँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट टिप्सहरू, त्योसँग रिलेटेड फर्मुलाहरू, ट्रिक्सहरू याद गराएँ। अब यही च्याप्टरसँग रिलेटेड पास्ट क्वेसनहरू जुन तिमीहरूको अब फर्दर हुने एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ, ती बारेमा डिस्कस गरौँ। पहिलो क्वेसन के छ त? A torr, one torr is, torr त प्रेसरको युनिट हो, कति हुन्छ त? 1 atm, 1 mm of Hg, 1 bar, 1 centimeter of Hg छ नि, 1 mm अफ Hg हुन्छ राजा, याद गर 1 टर भनेको। अब यसलाई कसरी निकाल्ने त? 1 torr is equal to 1 mm of Hg छ नि, कसरी लेख्ने अरे? एचडिजीको प्याटर्नमा लेख्ने। एच भनेको 1 mm भयो, 1 into 10 to the power minus 3 meter भयो, इन्टु डेन्सिटी भनेको 13,600 भनेको डेन्सिटी अफ मर्करी हो। जीको भ्यालु 9.8 राखौँ, डट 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 कति आउनुपर्छ? न्युटन पर मिटर स्क्वायर आउनुपर्छ। पहिलो क्वेसन जुन एक्जाममा आइसकेको हो। अब second question, what is the dimension of capacitance? क्यापासिटेन्सको डाइमेन्सनको लागि we know energy of a charge capacitor U is equal to 1/2 CV square हुन्छ। यसरी सी भनेकै क्यापासिटेन्स हो। सी is equal to कति हुनु पर्यो? You upon V square हुनु पर्यो। यु भने त एनर्जी हो, एनर्जी भने ML2 T minus 2 आउँछ। यो पोटेन्सियल भनेको डब्लु अपन क्यूको के हुनु पर्यो त? होल स्क्वायर हुनु पर्यो। यसरी राजी यता हेर न, यो त Q charge current I is equal to Q upon time taken. Q भनेको त I into T, current I भने एम्पियर, टाइम भनेको टी। यसरी लेख्दा कति भयो त हेर त, ML 2 T minus 2 upon work डनको square भने त ML 2 T minus 2 के हुनु पर्यो? होल स्क्वायर हुनु पर्यो। चार्ज क्यू माथि स्क्वायर भएर जान्छ भनेको ए को पावर 2 टी को पावर 2 भएर जाने हो। यसरी जाने हो नि है। यहाँ त एउटा छ, यहाँ कतिवटा छ? दुईटा छ। एउटा होल यो टर्म त काटिनु पर्यो, यसको स्क्वायर र यो पुरै काटिनु पर्यो। काटिँदा कति बच्छ त हेर है, एमको पावर -1, एलको पावर -2, टीको पावर -2 छ, माथि जाँदा 4 भयो र ए को पावर कति भयो त? 2 भयो। This is the dimension of capacitance. अब हेर न, dimension of which are same, के को चाहिँ डाइमेन्सन सेम हुन्छ त? यहाँ के छ? टर्क एन्ड फोर्स हो नि। यहाँ त टर्क एन्ड फोर्स चाहिँ एन्सर मिल्दैन, किनकि टर्कको डाइमेन्सन, वर्कको डाइमेन्सन, एनर्जीको डाइमेन्सन चाहिँ के हो त राजा? यो तिनवटाको डाइमेन्सन सेम हो। यो तिनवटाको डाइमेन्सन सेम हो। टर्क र डाइमेन्सन फोर्सको डाइमेन्सन सेम हुँदैन। भेलोसिटी एन्ड भेलोसिटी ग्रेडियन्ट, भेलोसिटीको मात्र डाइमेन्सन भने त यो त युनिट मिटर पर सेकेन्ड हो। भेलोसिटी ग्रेडियन्ट भनेको त भेलोसिटी बाई डिस्टेन्स हो नि। अब्भियस यो दुइटाको पनि डाइमेन्सन एउटै आउँदैन। यो नि मिलेन, यो नि मिलेन, अल भन्ने अप्सन मिलेन। Work and moment of force, work र मोमेन्ट अफ फोर्सको चाहिँ सेम डाइमेन्सन आउँछ। अप्सन नम्बर कुन करेक्ट हुनु पर्यो त? ए करेक्ट हुनु पर्यो। वर्क एन्ड मोमेन्ट अफ फोर्सको चाहिँ डाइमेन्सन करेक्ट आउँछ, I mean same आउँछ। अब dimension of universal gas constant हेर न, जे फाइन्ड आउट गर्नु छ त्यहीसँग रिलेटेड फर्मुला जान्नुपर्छ। PV is equal to nRT लेखेँ मैले, यसरी एनआरटी लेखेँ मैले। ए आरको भ्यालु चाहियो, आर भनेको पिभी बाई एनटी भयो नि। पिभी भने त वर्क डन डब्लु पनि हो, डिभाइडेड बाई एनटी हुन्छ। अब हेर है त कति आयो त वर्क डनको डाइमेन्सन भनेको ML 2 T minus 2 मोलको पावर -1। के भने त टेम्परेचर हो नि, टेम्परेचर त केल्भिन हुन्छ।
के को पावर कति हुन्छ? -1 हुन्छ। युनिभर्सल ग्यास कन्स्ट्यान्टको डाइमेन्सन। अब यता लास्टमा हेर त एन्सर, यो इम्पोर्टेन्ट छ नि। The least count is 0.01 millimeter। कुनै पनि मेजरेबल इन्स्ट्रुमेन्टको, मेजरिङ इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट 0.01 मिलिमिटर छ। Two wires of length L1 and L2 are measured. L1 and L2 छ दुईवटा वायरको length, and they are connected forming a single wire. दुईवटालाई जोडेर हामीले सिङ्गल वायर बनायौँ, सिङ्गल वायर बनायौँ। Then the measurement is, दुईवटा जोडेपछि L1 plus L2 त कुनै शङ्कै भएन, कुनै शङ्कै भएन यो चारवटा अप्सन मध्ये। प्लस माइनस पछाडि इन्स्ट्रुमेन्टल इरर जोडिन्छ नि, यसको इन्स्ट्रुमेन्टल इरर या इन्स्ट्रुमेन्टल इरर 0.01, यो जोडिसकेपछि इन्स्ट्रुमेन्टल इरर चाहिँ दुइटैको जोडिने भयो। 0.01 प्लस 0.01 गर्दा 0.02 भयो नि। L1 plus L2 plus 0.02 कता छ भन्न त answer? L1 plus L2 meter plus minus 0.02 millimeter। अब इन्स्ट्रुमेन्टल इरर आइदर एड हुन पनि सक्छ अर सबट्र्याक्ट हुन पनि सक्छ। कसरी त? हामीले ल्याबमा गरेका थियौँ नि जिरो इरर भनेर। एबोभ the यो जिरोसँग जिरो कोइन्साइड गरेको भन्दा केही डिभिजन माथि नै त्यो हामीले टाइट गर्दा देखाएको छ भने, एबोभ रहेछ भने त्यसलाई प्लस गर्नुपर्ने हुन्छ, बिलो रहेछ भने त्यसलाई माइनस गर्नुपर्ने हुन्छ। प्लस गर्नुपर्ने कतिखेर? यो बेस लाइनभन्दा, बेस लाइनको जिरोभन्दा तिम्रो सर्कुलर स्केलको जिरो माथितिर रहेछ भने जिरो इरर जोड्नुपर्छ, तलतिर रहेछ भने जिरो इरर घटाउनुपर्छ। यो यसरी भएको है। यो यहाँको जिरो यहाँनिर थियो, तिम्रो सर्कुलर स्केलको जिरो यहाँनिर रहेछ राजा भने यो यहाँबाट यसरी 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 यहाँ आइपुग्दा एउटा कम्प्लिट रोटेसन पुरा हुने हो। तर यसलाई त यहाँदेखि यति धेरै बाटो हिँड्नु पर्यो नि त, त्यही भएर जिरो इरर जोड्छौँ। अब यस्तै के भयो भने यहाँनिर जिरो थियो, यहाँनिर हाम्रो सर्कुलर स्केल पुगेको रहेछ भने त यो यहाँबाट यहाँसम्म आइपुग्दैमा एउटा कम्प्लिट टर्न देखाउँछ, यति त हिँडेकै छैन नि, त्यो चाहिँ घटाउनु पर्ने हुन्छ। यसरी कुन अप्सन मिल्यो त? ए अप्सन मिल्यो, L1 plus L2 meter plus minus 0.02 millimeter ठिक छ। भनेपछि यसलाई यो टिक लाउन सक्छौँ। अब क्वेसन नम्बर 6मा the dimension of coefficient of viscosity, योसँग related formula F is equal to 6 pi eta R V हुन्छ राजा। यो इटा भनेकै कोफिसियन्ट अफ भिस्कोसिटी हो। Eta is equal to force upon के भयो त? Are into भी भयो। फोर्सको डाइमेन्सन, आरको डाइमेन्सन, are भने रेडियस भयो, भी भनेको भेलोसिटी भयो, कोफिसियन्ट अफ भिस्कोसिटीको डाइमेन्सन आयो। In a micrometer screw gauge, the reading is done by a rotating terminal screw on account of worn out thread on a circular scale in a same sense to prevent backlash error. अगाडि कन्सेप्चुअल रिकल गर्दाखेरि यो मेन्सन गरेको छु। If force, length and time are taken as fundamental unit, then the dimension of mass will be, mass को डाइमेन्सन कति हुन्छ? Force F is equal to m into A लेखेँ मैले यसरी। मासको डाइमेन्सन चाहिएको छ, मास भनेको फोर्स बाई एक्सिलरेसन लेखेँ यसरी। फोर्सलाई, लेन्थलाई, टाइमलाई taken as fundamental unit भनेको छ। फोर्स बाई के भयो त? मिटर पर सेकेन्ड स्क्वायर भयो। यो भनेको कति आयो त? एफ मिटर भनेको एलको पावर -1, टीको पावर कति भयो त? -2 भयो। यो एन्सर आउनुपर्छ, जहाँ force, length and time are taken as a fundamental unit. अब त्यसपछि the dimension of Planck's constant, योसँग related formula energy E is equal to h F हो नि। एच भने Planck's constant, E upon F, E भनेको एनर्जी, एफ भनेको फ्रिक्वेन्सी। अब डाइमेन्सन निकाल, एचको डाइमेन्सन आउँछ। Inductance divided by resistance will have the unit कति हुन्छ है त? हेर है त, XL is equal to nearly equal to के हो? रेसिस्टेन्स are हो। मैले जानेको XL Is equal to formula कति हो? 2 पाई एफ एल हो। एल भने इन्डक्ट्यान्स हो। योबाट के आयो त? सो एल भने कति हुँदो रहेछ? एक्सएल बाई कति कान्छ? 2 pi F is equal to L भयो नि। योबाट के लेख्न पाइयो त? सो एल अपन are भनेको XL by 2 pi F into कति भयो? आर। यो आर र एक्सएल त काटियो। एल बाई आरको डाइमेन्सन वान अपन एफ भने त के हो? टाइम हो नि त। टाइम टी हुनुपर्छ। युनिट भन्दाखेरि के हुनु पर्यो? सेकेन्ड हुनु पर्यो। The dimension of torque, टर्कको dimension, torque tau is equal to R into F त हो नि। आर भनेको डिस्टेन्स, एफ भनेको फोर्स। गर्नुपर्छ र पर्दैन नि, इजिली सकिन्छ। The dimension of moment of inertia, moment of inertia आईले notation गरिन्छ। I is equal to एमआरको square हुन्छ। एम भनेको मास हो, आर भनेको डिस्टेन्सको स्क्वायर हो। यसको नि डाइमेन्सन आयो। लास्टमा the dimension of inductance, एलको dimension भर्खर कति भनेको XL is equal to 2 pi FL हो नि राजा। L is equal to resistance R by F भयो। रेसिस्टेन्स are भनेको V is equal to IR हुन्छ नि, भी अपन I F लेख्न सकिन्छ। भी भनेको के हुन्छ नि फेरि अझै भी भनेको के हुन्छ नि? वर्क डन बाई कति हुन्छ? चार्ज हुन्छ। पोटेन्सियल भी हो नि त, इन्टु I F भयो। सो के भयो त यहाँ? Work done W is equal to Q भनेको कति छ? I into T into कति? I into फ्रिक्वेन्सीको एफ है। अब टी र एफ त काटिन्छ। योबाट कति आयो त राजा? कति आयो एन्सर हेर त। ML two T minus two, I into I दुइटा आई भयो नि, एको पावर माइनस टू आयो। एन्सर यति आयो। ठिक छ नि है? सबै इजी हुनेछ। जुन पहिला मैले रिकल भनेर सिकाएको छु नि, सबै जान्नुपर्छ है साथी, त्यसो भए जानिन्छ। अब क्वेसन नम्बर 14मा the coefficient of thermal conductivity, जसको लागि यससँग related formula Q by T is equal to K A theta one minus theta two by X भन्ने रिलेसन छ। योबाट के भनेको कति भयो त राजा? क्यु अपन टी, यता एक्स मल्टिप्लाई गर्न जान्छ, K A theta one minus theta two divide गर्न जान्छ। क्यु भने त जुल भइहाल्यो, जुल भइहाल्यो। यो एक्स एरियामा दुईवटा एक्स हुन्छ नि, यो एक्सको मिटर भयो, एरियामा मिटर स्क्वायर भयो। अब पर के भयो त? पर के भनेको त अब जुल पर केल्भिन भयो नि त, टेम्परेचरको केल्भिन भयो, एउटा मिटर छ मिटर भयो। पर टी भनेको टाइमको के भयो त? सेकेन्ड भयो। Joule per kelvin meter second हुने भयो। Joule per kelvin per meter per second भयो। 1 watt second is equal to भने 1 वाट भनेको work done by time taken into second भने नि टाइम भयो। भनेपछि यसको युनिट के आउनु पर्यो त? जुल आउनु पर्यो। क्वेसन नम्बर 15को लागि find out the dimension of the K in the equation. यो इक्वेसनमा के को डाइमेन्सन निकाल भनेको छ। हेर न, यसलाई के is equal to कति लेख्न सकिन्छ? Work done by x square लेख्न सकिन्छ। 1 बाई टूको त डाइमेन्सन हुँदैन। वर्क डनको डाइमेन्सन कति हो त? M L two T minus two हो। एक्स स्क्वायर भन्यो भने एल टू भयो। एल टू एल टू काट्यो, कति आयो त? ML zero T minus two आयो। यसरी बुझिरहेछौ नि? ओके छ नि? यसरी 100% बुझेर जान्नुपर्छ ल। त्यो हरेक टर्मिनोलोजीहरू, त्यसको फर्मुला, युनिटहरू याद हुनुपर्छ ल साथी। उद्देश्य हाम्रो विराट छ। विराट उद्देश्य भेट्नको लागि कन्सन्ट्रेसन जरुरी छ। If energy E, velocity v and time t are a fundamental unit, the dimensional formula for a surface tension. यता हेर न, surface tension T is equal to force by length of contact. हामीलाई त इनर्जी ई, भेलोसिटी भी र टाइम टी चाहिएको छ।
फोर्सलाई मैले लेन्थले मल्टिप्लाई गरेँ, तल पनि एल इन्टु एल गरेँ। एफ इन्टु डी भनेको एनर्जी हो, वर्क डन हो, वर्क डन भने एनर्जी लेख्न पाइन्छ। अपन के भयो? एल स्क्वायर भयो। तिमीले जानेको भेलोसिटी भनेको एल बाई टी हो नि, एल भनेको भी इन्टु टी लेख्न पाइन्छ। एन्सर एल भनेको के लेख्न पाइन्छ अरे? भी इन्टु टी। सो योबाट के आयो त? T is equal to E upon K V square into T square आयो। यसरी इभिटीको प्याटर्नमा डाइमेन्सन निकाल्नु पर्ने थियो, ई भइहाल्यो, भीको पावर -2, टीको पावर -2 आएन त? आयो। अब क्वेसन नम्बर 18, यो त मैले अलरेडी भनिसकेको छु। Even though dimension of angstrom, micron, fermi, nanometer is the same. Which of the following represent the correct arrangement of their magnitude in the decreasing order? यहाँ क्वेसनमा चारवटा अप्सन दिएको छ, तर मैले अप्सन सारिनँ। हेर है त, 1 माइक्रोमिटर भन्यो भने 1 into 10 to the power -6 meter हुन्छ। 1 न्यानोमिटर भन्यो भने 1 into 10 to the power -9 meter हुन्छ। 1 डिग्री एङ्स्ट्रङ भन्यो भने 1 into 10 to the power -10 meter हुन्छ। 1 फर्मियोन भन्यो भने 1 into 10 to the power -15 meter हुन्छ। यो के अर्डरमा भयो त? हेर त, घट्दै गयो कि गएन पावरमा, त्यही भएर त्यो अर्डरमा एन्सर त्यसरी हुन्छ। अब अर्को, newton per coulomb has the same dimension of electric field intensity भनेको फोर्स अपन चार्ज हुन्छ। एउटा युनिट न्युटन पर कोलुम भयो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको। अल्सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको त भी अपन डी पनि हुन्छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भने भोल्ट पर के पनि हुँदो रहेछ, मिटर पनि हुँदो रहेछ। जानेकै छौँ। The star nearest to the earth is a 4 light year. The distance is, यसमा since 1 LIGHT light year is equal to थाहा छ तिमीहरूलाई 9.46 into 10 to the power 15 meter हुन्छ। भने 4 लाइट इयर यसलाई मल्टिप्लाई गर्न सकिन्छ 4ले, एन्सर यो आउनुपर्छ। ओके छ कि छैन? 1 light year 9.46 into 10 to the power 15 meter हो। 4 लाइट इयर 4ले मल्टिप्लाई गरेर एन्सर आइ नै हाल्यो। अब क्वेसन नम्बर 21मा the diameter of the nucleus is of the order of, यहाँ अप्सन छ the nucleus of any atom is of the order of 10 to the power minus 15 meter. 10 to the power minus 15 meter कुन अप्सनसँग एप्रोप्रिएट छ त? अप्सन नम्बर सीसँग ओके छ राजा। The light year is the unit of के हो त? 1 light year is equal to अघि भर्खर भनेको नि 9.46 into 10 to the power 15 meter भनेपछि के हुँदो रहेछ? लेन्थ हुँदो रहेछ। Which is not the unit of length. कुन चाहिँ युनिट लेन्थको युनिट होइन? लाइट इयर त लेन्थको युनिट हो रहेछ। याङस्ट्रङ भने नि 10 to the power minus 10 meter हो, लेन्थकै युनिट हो। अनि डिबाई भने चाहिँ के हो त भन्दा चार्ज, डाइपोल मोमेन्टको युनिट हो, इएसयु सेन्टिमिटर हुन्छ, चार्ज इन्टु डिस्टेन्स हुन्छ। पर्सेक भनेको 3.07 into 10 to the power 16 meter हुँदो रहेछ, यो पनि लेन्थको युनिट रहेछ। Is not, which is not unit of length भने त डिबाई रहेछ। If the current in the electric bulb drop by 1%, the power decreases by, power कतिले डिक्रिजेज हुन्छ? Power P is equal to I square R हो। If the current in the electric bulb drop by 1% भनेको योबाट के आयो त राजा? Del P by P percentage is equal to 2 into del I by I percentage. Del I by I कति पर्सेन्ट भनेको छ र? 1% भनेको छ। त्यही भएर यो कति भयो त जान्छु? 2% एन्सर भयो, 2% एन्सर भयो यसको। अब यतातिर जाउँ। The density of material of the cube is calculated by measuring its mass and size. Measure गरेर निकाल्न सकिन्छ। What is the maximum percentage error in the density if the error in measurement of size and mass are? हेर न, डेन्सिटीको फर्मुला मास अपन भोल्युम।
मास अपन भोल्युम भयो नि, साइड र मास भने भोल्युम भने एलको क्युब भयो कि भएन? योबाट के आउनु पर्यो त? Del rho by rho is equal to del M by M, पावरमा 3 छ, plus 3 del L by L गर्नु पर्यो। डेल एम बाई एम मासमा इरर कति पर्सेन्ट छ? साइड एन्ड मास 4% छ, प्लस 3 इन्टु 3% कति भयो त? 13% आउनु पर्यो answer. In astronomy, there is a unit of a distance called AU, the astronomical unit. This denotes the distance between the sun and earth. Okay, sir. If the change in kinetic energy is 4%, then momentum changes by kinetic energy भनेको P square by 2m, I mean momentum को square by 2 times mass भनेको। योबाट kinetic energy directly proportional momentum को square सँग भयो। Del K percentage is equal to momentum percentage 2 पावरमा छ, अगाडि 2 आउँछ। योबाट del P percentage is equal to del KE त कति छ राजा? 4 छ, 4लाई 2 ले डिभाइड गरेको 2% आयो। विद्यार्थी भाइ बहिनीहरू, यो युनिट एन्ड डाइमेन्सनसँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट पोसिबल क्वेसनहरू मैले तिमीहरूलाई डिस्कस गराएँ। योसँग रिलेटेड हर फिजिकल क्वान्टिटीको डाइमेन्सन कसरी निकाल्ने भनेर ट्रिक्सहरू मैले सिकाएँ तिमीहरूलाई। पक्कै पनि यो च्याप्टर तिमीहरूलाई क्लियर कट भयो होला भन्ने विश्वास लिएको छु। अब नेक्स्ट च्याप्टर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु। म मेरो वेबाट अरू अरू च्याप्टरहरू तिमीहरूलाई डिस्कस गराउँदै जानेछु। Okay, thank you so much. See you.